साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ आजदेखि चाहिँ एउटा एमबिएल इक्विटी फन्ड भन्ने चाहिँ तपाईँको मेरो सेयरको चाहिँ वेबसाइटमा आएको होला र धेरै साथीहरूको प्रश्न रहेको थियो र यो एमबिएल इक्विटी फन्ड भन्ने चाहिँ हाम्रो जुन आइपिओ रहेको छ सो आइपिओ चाहिँ भर्न योग्य छ कि छैन, यो कतिको फाइदा हुनेछ र यसमा चाहिँ हाम्रो लगानी गर्दाखेरि चाहिँ यसले कस्तो रिटर्न दिनेछ, यो कस्तो किसिमको आइपिओ, कुन कम्पनीको हो, यो म्युचुअल फन्ड हो कि के हो भन्ने धेरै साथीहरूको प्रश्न रहेको थियो है। त्यो प्रश्नको बारेमा चाहिँ आज हामी भिडियोमा कुरा गर्नेछौँ। विशेष गरी यो चाहिँ एउटा म्युचुअल फन्ड हो, यसमा लगानी गर्दाखेरि कतिको फाइदा हुनेछ, लगानी गर्दाखेरि घाटा हुन्छ कि नाफा हुन्छ, सोको बारेमा चाहिँ भिडियोमा आज म विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछु। कृपया तपाईँले यो भिडियो अन्तिम समयसम्म हेरेको खण्डमा केही मात्रामा चाहिँ जानकारीहरू लिन सक्नुहुनेछ, जसको कारणले गर्दाखेरि तपाईँले यो कम्पनीको आइपिओ भर्ने नभर्ने चाहिँ निर्णय लिन सक्नुहुनेछ। कृपया भिडियो अन्तिम समयसम्म हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओहरूको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। अब साथीहरू, अब सुरुमा कुरा गरौँ हाम्रो यो के भन्छ अरे, यो आजदेखि चाहिँ निष्कासन हुन लागेको हाम्रो यो धितोपत्र ऐन 2063 को सामूहिक लगानी कोष 67 बमोजिम धितोपत्र बोर्डमा दर्ता भएको एमबिएल सामूहिक लगानी कोष अन्तर्गत चलेको चाहिँ एमबिएल इक्विटी फन्ड भन्ने चाहिँ आजदेखि चाहिँ खुलेको छ, अघि 10 बजीदेखि चाहिँ खुलेको छ र यसले चाहिँ करिब आफ्नो प्रति इकाइ रु 10 रुपियाँ अङ्कित दरमा चाहिँ तपाईँले यो खरिद गर्नुपर्ने छ। यो 10 रुपियाँ एउटा किताको चाहिँ 10 रुपियाँ पर्नेछ भने यस कम्पनीले 12 करोड किता निकाल्दैछ। 12 करोड कितामध्ये चाहिँ 1 करोड 80 लाख किता, जुन चाहिँ करिब 14% हुन आउने चाहिँ 1 करोड 80 लाख किता चाहिँ यस कोषको प्रबन्धक भनेको यो कोष एमबिएल कोष भनेको चाहिँ माछापुच्छ्रे ब्याङ्क लिमिटेड चाहिँ यसको कोष प्रबन्धक रहेको छ, त्यसले 14% राखेको छ र त्यसै गरी 1% चाहिँ क्यापिटल, यसको क्यापिटल श्री माछापुच्छ्रे क्यापिटल 1% भनेको 1,68,000 किता राखेर बाँकी रहेको करिब 12 लाख इकाइ चाहिँ बाँकी रहेको 12 लाख मध्ये करिब 10 करोड 20 लाख किता चाहिँ सर्वसाधारणको निम्ति चाहिँ यसले चाहिँ शर्त अनुसार चाहिँ आजदेखि निष्कासन गरेको छ है। अब यो भर्ने नभर्ने कस्तो किसिमको हो म सम्पूर्ण डिटेलली भन्नेछु, कृपया तपाईँले चाहिँ धैर्यतापूर्वक चाहिँ पुरा हेर्नुहोला। योजनाको किसिम भनेको बन्दमुखी हो, यो क्लोज इन्डेड म्युचुअल फन्ड हो। यो दुईवटा हुन्छ, एउटा क्लोज हुन्छ एउटा ओपन हुन्छ है। ओपन भनेको योभन्दा अगाडि खुलेको थियो जुन चाहिँ हाम्रो ओपन थियो भने यो चाहिँ क्लोज हो है। क्लोज भनेको चाहिँ समय हुन्छ, क्लोज इन्डेड म्युचुअल फन्डको चाहिँ केही समय हुने गर्छ। ओपन भनेको चाहिँ एसआइपी जस्तो हुन्छ, त्यसको समय नै हुँदैन, यसको चाहिँ समय रहेको छ। समय कति रहेको छ? 12 वर्ष। 12 वर्षपछि यो आफै बन्द हुन्छ, तपाईँको सबै पैसा फिर्ता आउँछ। धितोपत्र बोर्डमा दर्ता भएको 2081 साल 6 महिना 21 गते रहेको थियो भने धितोपत्र बोर्डबाट चाहिँ स्वीकृत पाएको विवरण पुस्तिका स्वीकृत पाएको 2081 साल 10 महिना 20 गते रहेको छ भने इकाइ बिक्री खुल्ला हुने समय फागुन 22 गतेदेखि रहेको छ भने इकाइ बिक्री बन्द हुने छिटोमा चाहिँ 2081 साल फागुन महिना 26 गतेसम्म रहेको छ भने इकाइ बिक्री हुने बन्द हुने मिति ढिलोमा चाहिँ फागुन के अरे चैत्र 7 गतेसम्म रहेको छ। यस कम्पनीले चाहिँ सुरुमा चाहिँ आजदेखि निष्कासन गरेको जुन यो म्युचुअल फन्ड रहेको छ, यो म्युचुअल फन्ड चाहिँ यसको छिटोमा बन्द हुने समय चाहिँ 26 गतेसम्म रहेको छ। यदि 26 गतेसम्म फुलफिल नभएको खण्डमा चाहिँ यसले चाहिँ 7 गतेसम्म चाहिँ आफ्नो समय चाहिँ लम्ब्याउनेछ है। र यसमा चाहिँ आवेदन दिँदाखेरि तपाईँले न्यूनतम पनि 100 किताको लागि आवेदन दिनुपर्ने हुन्छ। 100 किताको लागि आवेदन दिँदाखेरि 10 रुपियाँको दरले दिँदाखेरि तपाईँको खातामा 1000 रुपियाँ हुनेछ। अरू आइपिओ भर्दाखेरि एउटा किताको 100 रुपियाँ पर्छ, तर यो चाहिँ म्युचुअल फन्ड हो है। म्युचुअल फन्ड भएको कारणले एउटा किताको 10 रुपियाँ पर्छ र तपाईँले घटीमा पनि 100 किताको लागि आवेदन दिनुपर्नेछ भने अधिकतम चाहिँ तपाईँले 1 करोड 20 लाख किताको लागिसम्म आवेदन दिन सक्नुहुनेछ है, तपाईँसँग यदि धेरै नै पैसा छ भने चाहिँ। आवेदन साथ भुक्तानी गर्नुपर्ने रकम प्रति इकाइ चाहिँ 10 रुपियाँको दरले दिनुपर्ने हुनेछ। योजना परिपक्व हुने इकाइ बाँडफाँड भएको मितिले 12 वर्षपछि चाहिँ यो आफै बन्द हुनेछ। रेटिङ कस्तो पाएको छ? केआरएनपी डबल बी ट्रिपल बी प्लसको रेटिङ पाएको छ। उक्त रेटिङ चाहिँ 2082 साल 10 महिना 25 गतेसम्म चाहिँ बहाल रहनेछ भनिएको छ है। यसले चाहिँ साथीहरू, अब यसको कोष प्रबन्धकको रूपमा चाहिँ माछापुच्छ्रे लिमिटेड रहेको छ, योजना व्यवस्थापकको रूपमा चाहिँ माछापुच्छ्रे क्यापिटल लिमिटेड रहेको छ होइन। यसको कोष पर्यवेक्षकमा अनुपा श्रेष्ठ रहेको छ, त्यसै विष्णुप्रसाद भण्डारी, मुकुन्द पौडेल र त्यसै गरी राजु शर्मा रहेका छन् होइन। यसको बारेमा अब डिटेली कुराहरू खासै त्यस्तो धेरै इम्पोर्टेन्ट छैन। अब मुख्य कुराहरू गर्नुपर्दाखेरि चाहिँ साथीहरू, यस कम्पनीको चाहिँ अब माछापुच्छ्रे क्यापिटल रहेको छ भने बिक्री प्रबन्धकको रूपमा आरबी मर्चेन्ट पनि रहेको छ, त्यसै गरी माछापुच्छ्रे ब्याङ्क लिमिटेड पनि रहेको छ। तपाईँले यो भर्नको लागि चाहिँ सियासमा मेरो सेयरको वेबसाइटमा गएर पनि भर्न सक्नुहुनेछ भने कुनै पनि नजिकै ब्याङ्क वित्तीय संस्थामा गएर पनि भर्न सक्नुहुनेछ, आवेदन दिन सक्नुहुनेछ। र साथीहरू, अब कुरा गरौँ यस कम्पनीको चाहिँ योजनाको नाम भनेको एमबिएल इक्विटी फन्ड रहेको छ। यो सम्पूर्ण कुराहरू मैले अघि नै तपाईँलाई जानकारी दिइसकेँ। न्यूनतम बिक्री हुनुपर्ने घटीमा पनि यो कम्पनीले आजदेखि निष्कासन गरे तापनि यसको 50% चाहिँ यदि बिक्री हुनुपर्नेछ। 50% भन्दा बिक्री भएन भने चाहिँ यो चाहिँ स्वतः खारेज हुनेछ र 15 दिनभित्रमा चाहिँ लगानी गर्नेको पैसा चाहिँ फिर्ता आउनेछ। भनेको यसले 12 करोड किता निकाल्दैछ, 12 करोड कितामध्ये 6 करोड किता चाहिँ बिक्री हुनुपर्नेछ। यदि बिक्री भएन भने, 6 करोड पनि बिक्री भएन भने चाहिँ यो के हुन्छ, फिर्ता हुन्छ, क्यान्सलै हुन्छ, यो योजना क्यान्सल हुन्छ। किनकि प्रायः जस्तो म्युचुअल फन्डहरू चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ धेरै मान्छेले लगानी गर्दैनन् हैन। किन लगानी गर्दैनन् भन्दाखेरि 10 रुपियाँमा किन्यो, पछि सेकेन्डरी मार्केटमै तपाईँको 9 रुपियाँ 8 रुपियाँमा पनि कतिपय योजनाहरू आउँछन्। त्यस कारणले गर्दाखेरि चाहिँ म्युचुअल फन्डमा चाहिँ खासै मानिसहरूको त्यस्तो धेरै इन्ट्रेस्ट हुँदैन। तर यो चाहिँ आइपिओ खुलेको बेलामा परेको कारणले गर्दाखेरि धेरै साथीहरूलाई चाहिँ आइपिओ नपरेको बेलामा चाहिँ यो कम्पनीको आइपिओ, यो कम्पनीको म्युचुअल फन्डको आइपिओ पनि भरिदिनुहुन्छ र सम्भवतः यो चाहिँ फुलफिल हुन सक्ने सम्भावना चाहिँ धेरै नै रहेको छ। यसको योजना 12 वर्ष रहेको छ। 12 वर्षपछि यो फिर्ता हुनेछ भने मैले अघि तपाईँलाई खुला गरिहालेँ। र साथीहरू, अब यसको चाहिँ तपाईँले यी कुराहरू चाहिँ एकाइ बिक्री तथा बाँडफाँड सम्बन्धी भनेको धितोपत्र बोर्डको चाहिँ निर्देशनअनुसार यसको बाँडफाँड हुनेछ र नेपाल स्टक सूचीकृत कारोबार व्यवस्था गर्ने। साथीहरूको अब धेरैको मनमा जिज्ञासा हुनेछ, यो म्युचुअल फन्ड यदि परेको खण्डमा सेकेन्डरी मार्केटमा बेच्न सकिन्छ कि सकिँदैन भन्ने तपाईँको मनमा जिज्ञासा रहेको छ भने चाहिँ मजाले सकिन्छ है। जसरी तपाईँले आइपिओ डिभेन्चरहरू भर्नुहुन्छ त्यसै गरी नै यो चाहिँ क्लोज इन्डेड भनेको यसको समय रहेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँले मेरो सेयरको के अरे नेप्सेमा गएर पनि तपाईँले खरिद बिक्री गर्न सक्नुहुनेछ। जसरी ब्रोकर एकाउन्टमा हामीले जसरी आइपिओहरू किनबेच गर्छौँ त्यसरी नै यो पनि म्युचुअल फन्ड पनि बेच्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले चिन्ता लिनु पर्दैन। अब हामीले चिन्ता लिनुपर्ने कुरा चाहिँ के रह्यो त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको लगानीको क्षेत्रहरू, यसले यो म्युचुअल फन्ड भनेको चाहिँ तपाईँको एउटा कोष हुन्छ, त्यो कोषले चाहिँ सबै पैसाहरू चाहिँ लगेर जम्मा गर्ने गर्छ है। त्यस कारणले गर्दा यसले के केमा लगानी जम्मा गर्छ त भने बोर्डमा दर्ता भएको सेयरहरू धितोपत्रमा, सार्वजनिक निष्कासन गरेको धितोपत्रमा, धितोपत्र बेनाबली सूचीकृतमा र त्यसै गरी ब्याङ्क निक्षेपमा पनि यसले ब्याङ्कमा गएर पनि पैसा राख्छ, मुद्रा बजार उपकरणमा गर्छ र बोर्डले तोकिएको अन्य क्षेत्रहरू र नेपाल सरकारले चाहिँ जारी गरेको ऋणपत्र, ट्रेजरी बिल र मुद्रा बजार अन्य शाखाहरूमा चाहिँ यसले लगानी गर्ने भनेर चाहिँ जनाएको छ है। यसले लगानी गरेको पैसा जुन जम्मा भएको पैसा चाहिँ लगानी गर्छ र लगानी गरेर जति फाइदा आउँछ त्यो फाइदा चाहिँ तपाईँलाई दिनेछ। साथीहरू, अब यो खासै त्यस्तो जानकारी छैन, म तपाईँलाई जानकारी हुने मुख्य कुराको बारेमा जानकारी दिनुपर्दा धेरै साथीहरूको मनमा जिज्ञासा हुन्छ यसले हामीलाई कस्तो रिटर्न दिनेछ त भन्ने चाहिँ तपाईँको मनमा यदि जिज्ञासा रहेको छ भने त्यो जिज्ञासा पनि म तपाईँलाई यो भिडियोमा पूर्ति गरिदिन्छु। यसले चाहिँ आफ्नो सेयर होल्डरहरूलाई चाहिँ राम्रै मात्रामा चाहिँ लगानी प्रतिफल दिने भन्ने योजना राखेको छ र त्यो योजना कति रहनेछ भन्ने कुरा पनि म तपाईँलाई गर्नेछु। यस कम्पनीको चाहिँ तपाईँको आफ्नो प्रत्येक वर्ष चाहिँ आफ्नो क्यास डिभिडेन्ड दिनेछ है साथीहरू। यसले चाहिँ तपाईँको जसरी अन्य कम्पनी जस्तो बोनस सेयर दिँदैन, यो म्युचुअल फन्ड भएको कारणले गर्दाखेरि त्यसैले चाहिँ तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ लगानी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यसबाट चाहिँ क्यास डिभिडेन्ड चाहिँ पाउन सक्ने सम्भावना चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि क्यास डिभिडेन्ड कति पाइन्छ त भन्ने तपाईँको मनमा यदि जिज्ञासा रहेको छ भने यस कम्पनीले प्रत्येक वर्ष कति कति क्यास डिभिडेन्ड दिने भनेर चाहिँ लक्ष्य राखेको छ। यसमा प्रक्षेपित नाफा नोक्सान भन्ने तपाईँले यहाँ देख्न सक्नुहुनेछ, प्रक्षेपित नगद प्रवाह भन्ने यहाँ तपाईँले देख्न सक्नुहुनेछ। त्यसै गरी अब यहाँ मुख्य कुरा आयो प्रति इकाइ भन्ने कुरा, यो धेरै इम्पोर्टेन्ट छ साथीहरू। यसले यहाँ लास्टको तपाईँ यहाँ हेर्न सक्नुहुनेछ, यो लास्टको तेस्रो लाइनमा हेर्नु होला, लास्टबाट लाभांश प्रति एकाइ भन्ने यहाँ लेखेको छ, तपाईँले देख्नु भएको छ कि छैन। र यहाँ माथि वर्ष दिएको छ, 1 वर्षदेखि 12 वर्षसम्म यसले कति कति लाभांश दिने भनेर यहाँ घोषणा गरेको छ। पहिलो वर्ष 8 वर्ष रहेको छ, दोस्रो वर्ष 10 वर्ष, तेस्रो वर्ष 12 वर्ष, तेस्रो वर्ष चौथो वर्ष 13 वर्ष, पाँचौँ वर्ष 15%, छैटौँ वर्ष 16%, सातौँ वर्ष 18%, आठौँ वर्ष 19%, नौँ वर्ष 21%, दसौँ वर्ष 22%, एघारौँ वर्ष 23%, बाह्रौँ वर्ष 14% तरिकाले यसले लाभांश प्रति एकाइ चाहिँ दिने भनेर चाहिँ यसले घोषणा गरेको छ। यसको मतलब चाहिँ के हो भने तपाईँले जति लगानी गर्नुहुनेछ त्यसको 8% आउँछ, त्यो पनि लगानी गरेर अर्को वर्ष फेरि 10%, त्यो पनि लगानी गरेर 12%, र यसले चाहिँ लास्टमा चाहिँ तपाईँलाई कति भनेको छ 210% चाहिँ यसले लाभांश दिनेछ भनेको छ। सञ्चित लगानीमा प्रतिफल पहिलो वर्ष 11, दोस्रो वर्ष 24 हुन भने लगानी गरेर चाहिँ तपाईँले जम्मा टोटल 12 वर्षमा चाहिँ 210% चाहिँ यसमाबाट फाइदा लिन सक्नुहुनेछ भनेको।
तपाईँले मान्यो 1000 रुपियाँ लगानी गर्नुभयो भने तपाईँले चाहिँ 12 वर्षपछि चाहिँ 210% भनेको करिब 2100 रुपियाँ चाहिँ यसको तपाईँले फाइदा पाउनुहुनेछ। 2100 रुपियाँ तपाईँले फाइदा पाउनुहुनेछ र तपाईँले लगानी गरेको 1000 रुपियाँ समेत जोडेर चाहिँ 3100 रुपियाँ चाहिँ फिर्ता आउनेछ है। 1000 रुपियाँ अहिले लगानी गर्नुभएको खण्डमा चाहिँ 12 वर्षपछि चाहिँ 2110 रुपियाँ चाहिँ 2100 रुपियाँ चाहिँ तपाईँले ब्याज पाउनुभयो। यसमा पाउने भनेको ब्याज मात्रै हो, लाभांश। र त्यसपछि तपाईँले लगानी समेत जोडेर पाउने भनेको तपाईँले 3100 रुपियाँ फिर्ता पाउनुहुनेछ। यही हो यसको कुराहरू चाहिँ। अब यसले लगानी केमा गर्छ भने साधारण सेवा 90%, अधिकतम लगानी 90%, स्थिर आय हुने ऋण पत्र भनेको डेबेन्चर, बन्ड र मुद्दती भनेको तपाईँलाई थाहा छ, मुद्दतीमा चाहिँ 40% लगानी गर्ने भनेर यसले सोचेको छ होइन। यो चाहिँ प्रक्षेपित हो है साथीहरू, यो जुन यसले 8% दिन्छु भने चाहिँ यो प्रक्षेपित हो, कम्पनीले योजना बनाएको, दिन्छ दिँदैन, फाइदा हुन्छ हुँदैन, फाइदा भएन भने त के दियोस् होइन। फाइदा भएको खण्डमा चाहिँ तपाईँको प्रति इकाइको दरले भाग गरेर जति फाइदा हुन्छ त्यो अनुसार चाहिँ तपाईँलाई रिटर्न दिनेछ। र साथीहरू अब तपाईँको मनमा चाहिँ अब जिज्ञासा, एउटा जिज्ञासा यो सेकेन्डरी मार्केटमा कारोबार गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा रहेको थियो। सेकेन्डरी मार्केटमा कारोबार गर्न मिल्छ, तपाईँले जसरी आइपिओहरू बेच्न सक्नुहुन्छ त्यसरी बेच्न सक्नुहुनेछ। सेकेन्डरी मार्केटमा भोलिपर्सि कति फाइदा कति मूल्य पुग्ला भन्ने कुरो बजारले निर्धारण गर्छ होइन। अहिले कतिपय आइपिओहरू चाहिँ तपाईँको 9 रुपियाँ 8 रुपियाँ 9 रुपियाँ पनि कारोबार भइरहेको छ। यसको मूल्य भोलिपर्सि 9 रुपियाँ 10 रुपियाँमा 8 रुपियाँ 9 रुपियाँ पनि आउन सक्छ होइन, वा 11-12 रुपियाँ पनि हुनसक्छ। तर आइपिओ जस्तो यो गार्जियन माइक्रो लाइफ जस्तो 100-1000 रुपियाँ लगानी गरेर 10-15 हजार चाहिँ हुँदैन, त्यो अहिले नै दिमागमा क्लियर गर्नु होला। अब यसले लगानी दिएको चाहिँ मैले अघि नै भनिहालेँ, कति कुन कुन वर्ष कति कति दिन्छ र यसले कुल दिने भनेको 12 वर्षमा 210% भनेको तपाईँले 1000 रुपियाँ लगानी गर्नुभयो भने 2100 रुपियाँ चाहिँ यसले रिटर्न दिनेछ। 1 लाख रुपियाँ लगानी गर्नुभयो भने 2,10,000 चाहिँ 12 वर्षमा चाहिँ रिटर्न दिनेछ। त्यस कारणले गर्दा तपाईँको मनमा अब जिज्ञासा, अब निष्कर्ष के हो त, यसमा लगानी गर्न योग्य छ कि छैन भन्ने कुरो चाहिँ भन्नुपर्दाखेरि यदि तपाईँसँग थुप्रोमा ठुलो एमाउन्टमा पैसा छ र तपाईँले चाहिँ लगानी गर्नको लागि चाहिँ तपाईँलाई धेरै दिमाग लगाउनु मन छैन र तपाईँले चाहिँ यो एकदम म्युचुअल फन्ड भनेको एकदम सजिलो हुन्छ, किनकि यसमा फन्ड म्यानेजरहरू हुन्छ र उनीहरूले चाहिँ फन्ड जम्मा गरेको पैसा विभिन्न सेक्टरहरूमा लगानी गरेर त्यसबाट आएको नाफालाई चाहिँ प्रति सेयर होल्डर भाग गरेर, प्रति एकाइ भाग गरेर सबैको भागमा तपाईँको रिटर्न दिने गर्छ। तर तपाईँसँग जम्मा 1000 2000 रुपियाँ रहेको छ भने चाहिँ तपाईँले यो म्युचुअल फन्ड भएर तपाईँलाई खासै केही फाइदा हुँदैन। त्यसको लागि तपाईँसँग यदि ठुलो पैसा एमाउन्टको पैसा छ भने तपाईँले लगानी गर्नुहोला र यदि तपाईँसँग सानो 1000 2000 रुपियाँ छ भने यो आइपिओ भर्नुभन्दा बरु अन्य IPO Cresta micro life insurance, त्यसै गरी 27 गतेदेखि फेरि फार्मास्युटिकल आइपिओ, फरेन इम्प्लोइबाट प्योर इनर्जी लिमिटेड अस्ति फागुन 20 गतेदेखि खुल्दैछ, त्यस्तो आइपिओहरू चाहिँ लगानी गर्नु होला होइन। यस म्युचुअल फन्ड चाहिँ तपाईँले 1-2 हजार रुपियाँ लगानी गरेर खासै फाइदा चाहिँ हुँदैन है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले यो सेकेन्डरी मार्केटमा अन्य आइपिओ जस्तो 1000 लगानी गरेर 4-5 हजार रुपियाँ कमाउँछु भने नसोचे नै हुन्छ। यसको हद्दे तपाईँले 1000 रुपियाँ लगानी गर्नुभयो भने 12 वर्षमा पायो भने कम्पनीले भनेअनुसार पायो भने पनि तपाईँले जम्मा 2100 रुपियाँ पाउने हो है, त्यो पनि क्यास पैसा पाउनुहुनेछ है। त्यस कारणले गर्दा तपाईँसँग ठुलो एमाउन्ट पैसा छ, तपाईँलाई लगानी गर्न तपाईँलाई योजनाहरू बनाउन आउँदैन, सुरक्षित तरिकाले लगानी गर्न चाहन्छु, ब्याज कमाउन चाहन्छु भन्ने कुरो लगानी गर्न चाहनुहुन्छ भने तपाईँले म्युचुअल फन्डमा लगानी गर्नु एकदम योग्य हुनेछ। तर तपाईँसँग जम्मा 1-2 हजार रुपियाँ पैसा रहेको छ, यसबाट के किन होला भने चाहिँ तपाईँले नसोचे नै हुन्छ। त्यस कारणले गर्दा बरु अन्य आइपिओहरू भरेको खण्डमा चाहिँ तपाईँलाई फाइदा हुनेछ। साथीहरू यिनै जानकारीहरू रहेको थियो होइन। अब यहाँ यो एकदम यो तपाईँको लगभग 40-50वटा पाना छ है। सबै पाना चाहिँ मैले तपाईँलाई पढिनँ, भिडियो धेरै नै लामो हुने कारणले गर्दा कतिपय कुराहरू यहाँ छुट्यो पनि होला होइन। त्यस कारणले गर्दा तपाईँको मनमा चाहिँ कुनै पनि जिज्ञासाहरू प्रश्नहरू छ भने अवश्य मात्र तल कमेन्ट गर्नुहोला र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला होइन। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।